भैरव अर्यालको जन्म विक्रम सम्वत 1993 सालमा र मृत्यु विक्रम सम्वत 2033 सालमा भएको थियो। नेपाली साहित्यको हास्य व्यङ्ग्य फाँटका सशक्त प्रतिभा हुन् भैरव अर्याल। उनका विभिन्न हास्य र व्यङ्ग्यसँग सम्बन्धित कृतिहरू काउकुती, जयभुँडी, गलबन्दी, इतिश्री, दशौतार छापिएका छन्। उनका यी सबै निबन्धहरूले सबैको मन जिती लोकप्रिय बनेका छन्। देशको सामाजिक, सांस्कृतिक, आर्थिक, धार्मिक र राजनीतिमा भएको विकृतिप्रति व्यङ्ग्य गर्नु उनको विशेषता हो। उनको निबन्धको मुख्य उद्देश्य व्यक्तिमा भएको कमी कमजोरीप्रति आलोचना र व्यङ्ग्य गर्नु हो। भैरव अर्यालले लेखेका कृतिहरूमा विशिष्ट एक कृति हो आलु। आलु निबन्ध हाम्रो समाजमा भएको व्यक्तित्वको विशेषता झल्किने गरी लेखिएको छ। यहाँ आलु निबन्धले पूर्ण रूपमा आलुको संख्या देखाउँदै व्यक्तिलाई व्यङ्ग्य गरेको छ। आलु तरकारीको रूपमा खाने खाद्य पदार्थ हो। यो पूर्ण रूपमा वनस्पति हो। यसको महत्व निकै नै छ। हरेक तरकारीसँग मिल्ने र अरू तरकारी बिनै पनि खानासँग खान मिल्ने प्रकृतिको यो एउटा फल, जसको गुणलाई यस आलु निबन्धमा निबन्धकारले देखाउन खोजेका छन्। निबन्धकारले निबन्धमा आलुको विभिन्न परिकार उल्लेख गरेका छन्। आलुको शब्दलाई हेरिने दृष्टिकोण पनि फरक र समय, अवस्था र परिस्थिति अनुसार आलु शब्द प्रयोग गर्दा अर्थ फरक आउने कुरा बताइएको छ। हाम्रो समाजमा भएका व्यक्तिलाई यहाँ आलुको सकारात्मक रूप दिन खोजेको छ। आलु एउटा फल, तर यसको परिकार धेरै बनाउन सकिने र यो जहाँ पनि मिल्ने प्रकारको हो। आलु निबन्धमा पिँडालु पनि मिसाइएको छ। आलु, गोलभेडा, पेडा जस्ता खाद्य पदार्थलाई समेटिदिएको छ। सबै खाद्य पदार्थ भन्दा आलु उत्कृष्ट भएको यहाँ देखाइएको छ। जसो सबै ठाउँमा मिल्न सक्छ, सबैको ठाउँमा मिल्न सक्छ, सबै ठाउँमा फिट हुन सक्छ, त्यस्तै हाम्रो समाजमा भएको व्यक्ति सबै ठाउँमा मिल्ने खालको हुन्छन् भन्न खोजिएको छ। तालुमा आलु फलाउनेलाई भाग्यमानी र परीक्षामा आलु खानु, परीक्षामा अनुत्तीर्ण हुनु भन्ने गरिएको छ। हाम्रो समाजमा तालुमा आलु फलाउने बुद्धिजीवी छन्। आलु खान पनि सक्नु र तालुमा फलाउन सक्नु यो नेपाली बुद्धिजीवीको विशेषता देखाउन खोजिएको छ। बुद्धिजीवी यतिसम्म बुद्धिजीवी हुन्छन् कि हरेक ठाउँमा मिल्न सक्छन्, आफ्नो योग्यता प्रयोग गर्न सक्छन् भन्न खोजिएको छ। आलु निबन्धको नाम आलु भए पनि निबन्धकारले पेडा निबन्ध भनेका छन्। हुन त निबन्धले देखाउन खोजेको मुख्य सार के हो भने आलु जता गयो उतै मिल्छ। त्यस्तै हाम्रो समाजमा भएको व्यक्ति त्यस्तै दही चिउरे प्रकृतिको हुन्छन्। बेला मौका र आवश्यकता अनुसार व्यक्ति आफूलाई प्रयोगमा ल्याउन सक्छन्, आफ्नो योगदान दिन सक्छ। व्यक्ति यतिसम्मको हुन्छन् कि प्राय अरूको स्थान पनि ओगट्न चाहन्छन्। आलु जति लोकप्रिय छ त्यति अरू कुनै छैन, किनभने आलुले सबैलाई विस्थापित गरेको छ। त्यस्तै हाम्रो समाजमा भएको व्यक्ति समाजमा यति लोकप्रिय हुन चाहन्छन् कि प्राय सबै ठाउँमा आफूलाई राखी अरूलाई विस्थापित गरिदिन्छन्। व्यक्तिमा भएको यो आलुपन जति भए पनि निबन्धकारले पेडापन मात्र हो भनेका छन्। धन्यवाद।